रिकभरी, रियलको री भनेको चाहिँ recovery and accelerated, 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 आरईले recovery जनायो एन्ड ए भनेको एक्सेलरेटेड अनि एल भनेको चाहिँ लर्निङ, लर्निङ अनि प्लान त प्लान भइहाल्यो है। यसैलाई चाहिँ हामीले यहाँ REAL भनेको प्लान, यसको फुल फर्म चाहिँ यो हो है। Recovery and accelerated learning plan भन्छ। सिकाइ आपूरण तथा द्रुत सिकाइ योजना, यसको नेपालीमा चाहिँ यसको डकुमेन्टले यसो भन्छ, सिकाइ आपूरण तथा एक्सेलरेटेड भन्ने बित्तिकै द्रुत सिकाइ योजना, द्रुत सिकाइ योजना। ल नेपालीमा चाहिँ यो हो। ल पहिले हामीले यहाँ चाहिँ जस्ट फुल फर्म मात्रै सिक्यौँ है। ए टिआरएल चाहिँ उस्तै हो भन्दा टिआरएल चाहिँ अलिकति फरक, यसैभित्र आएको कुरा हो। त्यो टिआरएल भनेको चाहिँ टिचिङ एट राइट लेभल भनेको हो। त्यो अहिले एकछिनमा कुरा गर्दा यसमा के के प्रोग्रामहरू ल्याएको छ भन्दा चाहिँ त्यो टिआरएल एउटा प्रोग्राम हो, त्यो प्रोग्रामभित्रको एउटा प्लान हो है त्यो चाहिँ। ओके, यो रियल भित्रै त्यो टिआरएल हो, तर यो दुईटा एउटै चाहिँ होइन, यसभित्र यो रियल भित्रको प्रोग्राम हो त्यो चाहिँ है। अब यो चाहिँ कसरी कहिले सुरु भयो भन्ने कुरा गर्दाखेरि चाहिँ 77 र 78, सुन्नुहोस् है, सरले त्यहाँ 77 लेख्नु भएको छ। 77 र 78 चाहिँ के हो त भन्नुहुन्छ भने 77को चाहिँ पुरै वर्ष र 78को चाहिँ आधा जसो वर्ष विद्यालयमा कोभिडको कारणले गर्दा अध्ययन अध्यापन गर्न सकिएन। त्यसै भएर अब 79-80मा आउनुहोस्। 79-80देखि चाहिँ त्यो एससिएसपी कार्यक्रम सुरु भयो, विद्यालय शिक्षा क्षेत्र योजना सुरु भयो। त्यो विद्यालय शिक्षा क्षेत्र योजना सँगसँगै त्यसैको पुरा कार्यक्रमको रूपमा यो रियल प्लान आएको हो। अनि त्यो चाहिँ कहिलेदेखि आएको त भन्दाखेरि त्यो कहिले स्वीकृत भएको थियो त भन्नुहुन्छ भने 79/12/17मा यो चाहिँ स्वीकृत भएको थियो है। यो विद्यालय शिक्षा क्षेत्र योजनाको पुरा कार्यक्रमको रूपमा आएको अनि यो चाहिँ 79/12/17मा स्वीकृत भएको। मैले ब्राकेटमा लेखिदिएँ है सहिलोको लागि, 2079 12/17मा स्वीकृत, यो मितिमा स्वीकृत भएको कार्यक्रम हो है। त्यो 77 र 78मा धेरै क्षति भयो भनेर यो आएको कार्यक्रम हो। अनि यो चाहिँ खासमा कहिलेदेखि कहिलेसम्मको त भन्दाखेरि 23देखि 28सम्मको कार्यक्रम हो यो है। अङ्ग्रेजी सम्बन्धको कुरा गर्दाखेरि चाहिँ 23-28, यो भनेको 2023 हो। यो बिचको कार्यक्रम 23 भनेको 79, ठ्याक्कै नेपाली मिति चाहिँ 79/12/17मा लागू भएको है, सरी स्वीकृत भएको। त्यो स्वीकृत भए पछाडि कार्यान्वयनमा आएको। ल यति भए भइहाल्यो। अब हामी यसको उस कुरामा जाउँ है भित्र। अङ्ग्रेजी मिति त हामीलाई पुरै चाहिँदैन होइन। 23 मार्च 31 रहेछ, ठ्याक्कै मिति हेऱ्यो भने चाहिँ 23 मार्च 31 यो मितिमा रहेछ। ल अब चाहिँ हामी यसको विद्यार्थी सिकाइको अवस्थाको पहिचान भन्ने कुरामा गइहाल्छौँ। किन ल्याएको भन्दा चाहिँ यो नामै काफी छ, सिकाइ आपूर्ण तथा द्रुत सिकाइ योजना। यो 0 77 र 78को समयमा जुन कोरोनाले विद्यालयहरू राम्रोसँग सञ्चालन हुन सकेन, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन हुन सकेनन्, भइहाले तापनि होइन, अपुरो रूपमा भयो, पहुँच हुनेले पढे, पहुँच नहुनेले पढेनन्। अब त्यसको अवस्था चाहिँ कसरी पुरा गर्ने त, कसरी त्यो भएको क्षतिलाई चाहिँ आपूर्ण भनेको क्षतिपूर्ति गर्ने भनेको क्या, त्यो भएको क्षतिलाई चाहिँ कसरी पुरा गर्ने, जति सक्दो छिटो चाहिँ कसरी सिकाइलाई अगाडि बढाउन सकिन्छ भनेर सञ्चालन गरेको योजना हो। ओके, यसलाई मैले मेटाएँ खालि। अब चाहिँ हामी के अरे चिन्ने तरिकामा गइहाल्छौँ। यसभित्र धेरैवटा कार्यक्रम छन्।
धेरैवटा कार्यक्रम मध्ये विद्यार्थीको सिकाइ अवस्था पहिचान भन्ने चाहिँ एउटा कार्यक्रम हो। विद्यार्थीको सिकाइ अवस्था पहिचान कसरी गर्ने भन्ने विषयमा यस्तो छ कुरा, पोइन्ट पोइन्टमा म गइहाल्ने ल। पहिलो कुरा भन्छ यहाँ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट, शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई यसलाई अङ्ग्रेजीमा के भन्छ भन्नुहोस् त? अङ्ग्रेजीमा के भन्छ? अङ्ग्रेजीको नामले झुक्क्याउँछ कहिलेकाहीँ होइन? अङ्ग्रेजीमा टाइप, अङ्ग्रेजीमा के भन्छ? सर्ट फर्म राख्नुहोस् त। भएका कक्षा 3 देखि 5 सम्म, 3 देखि 5 सम्मको चाहिँ गणित नेपाली, गणित अनि नेपाली, गणित नेपाली र कक्षा 6 देखि, यहाँ र पनि राख्ने, गणित र नेपाली अनि कमा कक्षा 6 देखि 8 सम्मका, कक्षा 6 देखि 8 सम्मको चाहिँ के हो त भन्नुहुन्छ भने तिनवटा विषय, चारवटा विषय, नेपाली, गणित, विज्ञान र अङ्ग्रेजी। नेपाली, गणित, विज्ञान र अङ्ग्रेजी विषयको निदानात्मक, यो विषयको अथवा विद्यार्थीको निदानात्मक भन्नुहुन्छ, विद्यार्थीको निदानात्मक डायग्नोस्टिक भनेको होइन, परीक्षण साधन, डायग्नोस्टिक टुल्स प्रयोग गरी सम्बन्धित कक्षा शिक्षण गर्ने शिक्षकले, कक्षा शिक्षण गर्ने शिक्षकले विद्यार्थीको सिकाइ अवस्था पहिचान गर्ने, विद्यार्थीको सिकाइ अवस्था पहिचान गर्ने, यसरी राखिदिएको छ। अब अर्को कुरा चाहिँ भन्छ, डायग्नोस्टिक टुल नभएको विषयमा चाहिँ के गर्ने त भन्दा शिक्षक आफैले त्यो टुल विकास गरेर विद्यार्थीको अवस्थालाई पत्ता लगाउने भन्छ दोस्रो कुरा। ए ल, सरले यहाँबाट जानकारी दिनुभयो। रौतहटको चन्द्रनिगापुर नपामा यो प्रोग्राम सुरु भएको छ सर। ल, त्यहाँ भएको रहेछ, ल राम्रो। ओके, अब यसको लागि जिम्मेवार निकाय चाहिँ को हो त भन्दाखेरि जिम्मेवार निकाय भनेको चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, स्थानीय तह, विद्यालय, शिक्षकलाई जिम्मेवार पक्ष बनाएको छ। अब यसको त मुख्य गरेर शैक्षिक गुणस्तर परीक्षण केन्द्र अनि विद्यालय शिक्षकको कुरा भयो। अब डायग्नोस्टिक टुल नभएको ठाउँमा, डायग्नोस्टिक टुल नभएका विषयमा चाहिँ के हुन्छ त? विषयमा यति विषयको त त्यो टुलले गर्ने, सम्बन्धित शिक्षकले टुल विकास गरी विद्यार्थीको अवस्था पहिचान गर्न सक्ने, विकास गरी विद्यार्थीको अवस्था पहिचान गर्न सक्ने भन्यो। अब त्यस पछाडि तेस्रो कुरा चाहिँ के भन्छ त भन्दाखेरि परीक्षणबाट प्राप्त नतिजाको आधारमा शिक्षकले प्रत्येक कक्षाका विद्यार्थीको सिकाइ आवश्यकताको आधारमा चाहिँ समूहीकृत गर्ने। खास गरी तिनवटा कुरा हो, मैले त्यहाँ मार्क्स पनि 3 मार्क्स राखेको छु। परीक्षणबाट प्राप्त नतिजाका आधारमा भनेको गर्ने चाहिँ शिक्षकले रहेछ नि त। यसको आधारमा शिक्षकले के गर्ने त? शिक्षकले प्रत्येक कक्षाका विद्यार्थीलाई सिकाइ आवश्यकताका आधारमा विषयगत रूपमा देखाएको आधारमा समूहीकृत गर्ने। देखाएका आधारमा समूहीकृत गर्ने। यति तिनवटा कुरा हो। ए हो र, मैले अलिक ढिलो के अरे छिटो छिटो मेटाएँ त। ल क ख ग तिनवटा कुरा भयो। पहिलो प्रमोद रिजाल सरले लेख्न भ्याइएन है भन्दै हुन्छ, मैले अलिकति बोल्दै लेखिनँ कि कसो पो भयो। क ख ग कुन मेटा, ख त यहाँ छँदैछ, ग पनि छँदैछ, क नम्बरको मेट्यो छुट्यो हो। क नम्बरको छुट्यो भने यति कुरा सम्झिनु पर्यो। यसलाई छोटोमा चाहिँ के सम्झिनु पर्यो त भन्दाखेरि 3 देखि 5 सम्मको गणित र नेपाली, अनि 6 देखि 8 सम्मको चाहिँ त यहाँ लेखी गणित 6 देखि 8 सम्मको चाहिँ नेपाली, गणित, विज्ञान र अङ्ग्रेजी, यति विषयको यो डायग्नोस्टिक टुलको आधारमा सिकाइ अवस्था पहिचान गर्ने। त्यसरी सम्झिनुहोस्। न्यून सिकाइ अवस्था भएका विद्यार्थीको एउटा समूह हुँदो रहेछ। त्यो समूह भनेको चाहिँ 35% भन्दा कम अङ्क ल्याउने भनेको भन्दा कम सिकाइ उपलब्धि 35% भन्दा कम छ भने त्यसलाई चाहिँ त्यस्तो भनियो। अब यसलाई चाहिँ के भनियो त भन्दा रेड ग्रुप भनेर नामाकरण गरियो, रेड ग्रुप। अब दोस्रो ग्रुपमा जाउँ। दोस्रो ग्रुप चाहिँ के हो त भन्दाखेरि 35 देखि 50 को बिचमा हुने, 35 देखि 50 को बिचमा हुने भनेको आधारभूत सिकाइको अवस्था भन्छ त्यसलाई चाहिँ। आधारभूत भन्दा तल भनेको 35 भन्दा तल। अब आधारभूत तहको सिकाइ अवस्था, सिकाइ अवस्था भएका विद्यार्थी, अवस्थाका विद्यार्थी, यो भनेको चाहिँ बेसिक लर्नर, बेसिक लर्नर। त्यो माथिको चाहिँ बिलो बेसिक लर्नर हो है, यिनीहरू चाहिँ बिलो बेसिक लर्नर। यो भनेको चाहिँ 35 देखि 50% सिकाइ उपलब्धि भएका हुन् भन्दा कम हो, 35 भन्दा माथि 50 भन्दा कम। यसलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि रेड ग्रुप भन्दा अर्को ग्रुप चाहिँ ब्लू ग्रुप, अब यो चाहिँ हामीले प्रश्न उत्तर पनि लेख्दैछौँ कि सर मिसहरू। अब यो चाहिँ यसरी बुझ्नुहोस् है, पछि तपाईँको त्यो पहिलो खण्डको लागि भनेको बहुवैकल्पिक प्रश्नको लागि पनि यो प्रत्येकबाट प्रश्नहरू आउन सक्ने सम्भावना रहन्छ हैन। यसरी पहिचान गर्दा चाहिँ कति ग्रुपमा बाँडिएको छ, कति समूहमा छ भन्दा 5 समूह हैन, 1 2 3 अब 4 5वटा हामी समूह लेख्छौँ। 35% भन्दा मुनि ल्याउने चाहिँ कुन ग्रुप भनिन्छ अथवा रेड ग्रुप भन्नाले चाहिँ कुन ग्रुप कति पर्सेन्टभन्दा कम सिकाइ उपलब्धि भएका हुन् अथवा बिलो बेसिक लर्नर भन्नाले कसलाई बुझाउँछ हैन। अब ब्लू ग्रुप भन्नाले चाहिँ कतिदेखि कति प्रतिशतको उपलब्धि भएका हुन् भनेर सोध्न सकिन्छ। त्यसो हुँदाखेरि यसरी पनि याद गरिराख्नुपर्छ, त्यसको लागि पनि काम लाग्छ। ओके, अब ब्लू ग्रुप भन्दा पछाडि तेस्रो ग्रुप चाहिँ छ, तेस्रो ग्रुप चाहिँ ग्रिन ग्रुप। ग्रिन ग्रुप भनेको औसतभन्दा कम सिकाइ अवस्थाका विद्यार्थी, औसतभन्दा कम सिकाइ अवस्थाका विद्यार्थी। यस्तो विद्यार्थीहरूलाई चाहिँ बिलो एभरेज लर्नर भन्छ। Below average learner, average learner यो भनेको चाहिँ 50 देखि 70% सम्मको भनेको हो। 50% भन्दा माथि, 70% भन्दा कम, यिनीहरूलाई चाहिँ भनियो ग्रिन ग्रुप, ग्रिन ग्रुप भनियो। अब त्यस पछाडि चौथो नम्बरमा चौथो समूह चाहिँ कस्तो समूह हो त भन्दाखेरि अब 70% भन्दा माथिको कुरा रहेछ चौथो भनेको चाहिँ हैन, 70 देखि माथि 90 भन्दा कम भएको, यो चाहिँ ओरेन्ज ग्रुप, यसलाई प्रोफिसियन्ट लर्नर भनेर भन्छ। 4 नम्बरमा उच्च सिकाइ अवस्थाका विद्यार्थी भने यिनीहरू यी भनेका चाहिँ उच्च सिकाइ अवस्थाका विद्यार्थी, प्रोफिसियन्ट लर्नर, यो भनेको 70% भन्दा माथि, 90% भन्दा कम, अनि यिनीहरूलाई चाहिँ ओरेन्ज ग्रुप भनेर भनियो, ओरेन्ज ग्रुप। र अन्तिममा चाहिँ छ 90% भन्दा माथि, 100% भन्दा कम, अथवा त्यो चाहिँ उत्कृष्ट सिकाइ अवस्थाका विद्यार्थी, उत्कृष्ट सिकाइ अवस्थाका विद्यार्थी हुन्। उत्कृष्ट सिकाइ अवस्थाका विद्यार्थी जसलाई एडभान्स लर्नर भनेर भनियो। एडभान्स लर्नर 90% भन्दा माथि, 100% सम्म भन्दा कम, अनि यिनलाई चाहिँ येलो ग्रुप भनेर भनिएको छ। YELLOW yellow group. ल तपाईहरुले यो ग्रुपको नामहरू याद गर्नुहोला है। रेडबाट स्टार्ट हुँदो रहेछ हैन, red group, blue group, green group, orange group अनि येलो ग्रुप, पाँचवटै यहीँ छन् है। पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ समूह। पाँचौँ समूह भने चाहिँ उत्कृष्ट समूह, 100 भन्दा माथिको समूह। पहिलो समूह भन्दा चाहिँ फेरि राम्रो एक नम्बरको समूह रहेछ भनेर नसम्झिनु होला। पहिलो नम्बरको समूह भनेको चाहिँ एकदमै लो लेभलको 35% भन्दा तलको समूह हो।
ल, विद्यार्थीको समूह स्तर विभाजनको कुरा चाहिँ यति नै सकियो। अब यिनीहरूलाई चाहिँ कसरी सिकाउने त? यी यहाँ विशेष गरेर यो पाँचवटा भनिए तापनि त्यसलाई दुई खण्ड बाँडेको छ। दुई खण्ड बाँडेको भनेको चाहिँ औसतभन्दा कम भएका र औसतभन्दा बढी भएका। औसतभन्दा बढी र कम, औसत भनेको चाहिँ कहाँनिर छ हेर्नुहोस् त, यहाँ छ है, तेस्रो नम्बरलाई औसत भनेको छ नि त। औसतभन्दा कम सिकाइ भएका अवस्थाका विद्यार्थी भएर 50देखि 70 भन्दो रहेछ। भनेपछि अब योभन्दा तलकालाई चाहिँ, यो त तलको सबैलाई चाहिँ के गर्ने रहेछ? फरक किसिमले ट्रिट गर्ने भनेको अनिवार्य रूपमा सिकाइ स्तर सुधारका कार्यक्रममा लाउने। अब औसतभन्दा बढी भनेपछि त यो माथिको दुईटालाई चाहिँ, यो दुईटा चाहिँ औसतभन्दा बढीका हुन्, यिनीहरूलाई चाहिँ के गर्ने त भन्दा उनीहरूलाई चाहिँ थप पुनर्ताजगी, सृजनात्मक र प्रवर्धनात्मक सिकाइ गतिविधिमा संलग्न गराउने भनेर भनिएको छ। ल, यति सक्नुभयो। यति गरिसके पछाडि उपयुक्त बमोजिम समूहीकृत गरिएका, अहिलेको हाम्रो प्रश्नमा चाहिँ यहाँ माथिको मात्रै कुरा गर्दा भइहाल्छ है, विद्यार्थीलाई समूहीकृत कसरी गरिन्छ मात्रै सोधेको थियो नि त, त्यहाँदेखि यो तलको त त्यो एक्स्ट्रा कुरा हामीले बुझिराख्नलाई लेखेको है। विद्यार्थीहरू मध्ये औसतभन्दा कम सिकाइ उपलब्धि भएका, औसत भन्दा कम सिकाइ अवस्थाका विद्यार्थीलाई के गर्ने? अनिवार्य रूपमा यहाँ औसतभन्दा कमलाई चाहिँ के गर्ने त भन्दाखेरि अनिवार्य रूपमा सिकाइ स्तर सुधार क्रियाकलापमा संलग्न गराउने। र अनिवार्य रूपमा सिकाइ स्तर सुधार क्रियाकलापमा संलग्न गराउने। र अब त्योभन्दा माथि हुनेलाई चाहिँ माथि सिकाइ अवस्था भएका विद्यार्थीको लागि चाहिँ के गर्ने त भन्दा यिनीहरूलाई चाहिँ थप पुनर्ताजगी, सृजनात्मक र प्रवर्तनात्मक। पुनर्ताजगी, सृजनात्मक र प्रवर्धनात्मक। प्रवर्तनात्मक रहेको छ है। सिकाइ गतिविधिमा संलग्न गराउने।